खानु मन छैन।
सफारी छ दाइको सफारीमा घुम्ने हामी इटरी चोक सोक घुमेर आउँ न त।
हिरो बनेर हिँड्ने।
के खान मन छ हजुरलाई?
घुमाएर ल्याउँछ।
यहीँ आउने हो बरु यहाँ खाना पकाइदिने,
अब मलाई केही खानु मन छैन।
भोक लागेको छैन?
हामी खाना यहीँ खाने।
म आज भोकै पनि थिइनँ, म एक बार भोकै बस्छु, म हिँड्दिनँ।
भोक लागेको छैन?
मसँग भात पनि छैन।
तपाईँलाई कहाँ छ भात?
म छैन
हेर नि त घुमेर आउँ त्यो छोराले।
लु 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 जाउँ न त,
ल जाउँ।
होइन।
लु जाउँ लु जाउँ लु जाउँ उठ ल उठ।
हिँड। ल सन्तोष।
हामी
इङ्ग्लिस राम्रो पढ्दो रहेछ त, मैले पैसा देखाएको कि।
सन्तोष र
दिदी यो मसला पिस्ने त होइन नि?
केही हुँदैन, मसलै पिस्ने हो अब चलाइने।
ए
आमा उता मुढा दिनु न, मुढा दिनु।
ल कपाल मात्रै काट्ने
ल ल लु, कस्तो
दाइ यो छोटो छोटो मात्रै काटिदिनु, यो पुरै काट्नु पर्दैन यो।
होइन म काट्ने भइसकेँ।
पुरै काट्नु पर्ने।
ल सन्तोष भाइ काट्नु है।
पढेकोहरूलाई थाहा छ नि त।
हो कति ज्ञानी हो।
एकछिन एकछिन दाजु दाजु नकाट्नु न। अनि हिजो भेटिनँ, आज यहाँ भेटिरहेछु अनि तपाईँलाई यसो सम्झेको हो।
ए मानसिक बिमार त्यो माया प्यारको
मैले अनुहारै देखाएको छुइनँ उसको। अनि यो भाइ हो होइन? नमस्ते
नमस्ते हजुर, के छ त हालखबर? हजुर
कुन चाहिँ केटीलाई मन पराएको थियो पहिला?
के के कहाँ छ?
कसले भन्नु?
टाउको दुखिरहेको अवस्था। निसा पानी खाइँदैन, निसा त मरिन्छ नि हो।
ड्रग्स गर्छ र निशा पानी गर्छ? कति खायो?
जाँडा सिल खाइँदैन, खै के गर्नु अब यस्तै छ दाजु, अब के गर्नु। दाजुहरूले यसो गीत गाउनु लाउनु भयो अनि त्यहाँदेखि यसो गीत गाइयो।
दाजु।
ए भाइ, हाम्रो भाइ सुन, अब यो अलिक दिनमा यहाँ झाँक्री सङ्घले हाम्रो कार्यक्रम गर्दैछ कि झाँक्री सङ्घ,
हजुर
त्यति बेला लिएर आउनु झाँक्री सङ्घ, म पनि हुन्छु।
भाइलाई के त्यस्तो केही छ यहाँ? अब नत्र एकचोटि उसलाई हजुरलाई उयो बकाइदिनु
ल्याउनु पर्ने,
म कतै पनि हिँड्न सक्दिनँ दाइ, म भनेको कहाँ अब
न नत्र। बुझेँ,
यति हो, यति भनेको लयान अलिक
गरिब मान्छे कहाँ त्यहाँ।
हुन्छ, ठिक हुन्छ त्यहाँ ने।
यो नै यो
ए अँ ए नत्र यहाँ फुलहरू नत्र उसलाई।
ठिक छ। अलिकति यस्तो पढ्न ऊ छ क्या, कहिले पनि धामी झाँक्रीको बिमारहरू भन्दा लटपटेर बोल्छ क्या मुखहरू, त्यस्तो छैन।
ए अँ क्लियर छ। उहाँ त पुरै गीत भएको रहेछ। उहाँ 5-6 वर्ष अगाडि नेपाल आइडलमा जानुभएको रहेछ।
अलिकति यस्तो बिमार छ के।
हामी ल्याउँछ गुरु भन्नु।
ए बुझेँ बुझेँ। हामी
ठिक छ, म फेरि पनि म आउँछु, रास्तामै भेट भयो भने म
एक दुई तिन दिन 4-5 दिनपछि होइन त्यता।
ल म कल गर्छु तिमीलाई ल।
सबै यहाँ दिदीहरू हाँस्नुभयो त।
साँच्चै भनेको त सोध्नु अब त सोध्नु त पछि।
एकदम ठिक भन्नुभयो।
दुरुस्तै देखिन्छ है।
एकदम ठिक भन्नुभयो अरे।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ, लट्टे झाँक्री चिन्नुहुन्छ होइन?
हजुर होइन, म मोबाइलमा हेर्छु क्या उहाँलाई। अनि
उहाँ एकदम ठुलो गुरु हुनुहुन्छ।
ल अलिक कपाल सपाल काटिदियो नगर, अलिकति उयो गरेर यो पहिला निकै यो
हजुर ठिकै छ दाजु।
आर्मी हुनुहुन्छ नि, नाम मैले बिर्सेँ क्या।
बिग्रियो, आफै बिग्रियो के यो नानी आफै बिग्रेको,
ठिक हुन्छ।
उहाँ पाहाडमा नै त उहाँ कतिमा पुग्नु भयो होइन।
साथी सङ्गतले गर्दा निशा पानीमा बिग्रेको यो केटो।
अनि लभको कुरा नि ल्याउनु भयो त, जिस्काउनु भएको कि साँच्चीकै त्यता?
तपाईँहरूले हो हेर्न चाहिँ हेर्छु।
यो माया प्रेममा फसेको, निशा पानीमा फसेको, निशा पानीले बिग्रियो र माया प्रेममा नि अलिकति बिग्रेर आएको छ। साँच्चै भनेको यसको दिमाग अलिकति एकछिन राम्रो चल्छ दिमाग, एकछिन राम्रो चल्दैन।
ए भनेपछि लगभग ठिक हुने लक्षण देखियो।
माया प्रेम हो।
यसलाई चाहिँ अलिकति राम्रो जस्तो स्वास्थ्य केन्द्रमा हालेर फिजिकली मेन्टली राम्रोसँग गऱ्यो भने राम्रो हुन्छ।
ए ल गुरु, ल ल बाई भन।
ल
उहाँ दाइलाई 2 मिनट।
ल हुन्छ हुन्छ कि।
यो सबै कुरा अब तपाईँहरूसँग ख्याल ठट्टा पनि भइसक्यो। अब अझ हजुरहरूले अब होइन म भनेको मान्छे अब छैन, मोडहरू पनि छैनन्। अब यस्तै मेरो घर यहीँ तलतिर हो। अब काका काकीको आएको मान्छे होला तपाईँहरू।
अनि सुन्नु न, अब दर्शक यहाँ एकजना हुन्छ, उहाँलाई चाहिँ पहिला रहेछ। अब के कस्तो देख्नु,
ठिकै छ। चौधरी
कुन ठाउँ यहीँ
ए नम्बर वार्ड।
पहिलादेखि?
यो घोडिरहेको थियो, यसो गाउँ गरासना गइरहेको थियो, यताउता चिनिराखेको।
अनि
उहाँ त अब यसो घोर्थ्यो कता कता त्यो काम के, तर कुनै कुनै बेला यसो घोरेर यसो गरासना गाउँथ्यो।
गाना गाउनुहुन्थ्यो? ए
यसै बसेर त्यो तराउ यताउता।
ल ठिक छ। अरू के भन्न चाहनुहुन्छ त उहाँलाई?
उहाँलाई ठिकै छ, धन्यवाद, राम्ररी त्यसलाई
होस् के खोज्दै
निको भएपछि त्यसको भविष्य पनि त्यसको ठिक हो।
ल बाबु के बोल्ने? ल हस् दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला र अब हामीले के ठिक होला सुझाव पनि दिनुहोला, किनभने हामी आफै अन्यलमा परियो, अब गर्ने के भन्ने कुरा एकदमै अन्यलमा परियो। के गर्दा ठिक होला बुवा? अब
अब यसलाई अब यताउता तपाईँहरू पनि यसो यसलाई सहयोग के के धामी झाँक्री के के गरेर सहयोग गरिदिनु होला।
हस्पिटल कहाँ कहाँ लाँदा ठिक हुन्छ होइन?
हस्पिटल के के गरेर कहाँ कहाँ ठिक हुन्छ। अनि उहाँको पनि भविष्य राम्रो हुन्छ।
अब
तपाईँहरूले पनि नौ यसो चल्छ नि, यसो गरिदियो उहाँहरू यताउता गरेर ठिक हुँदा राम्रो हुन्छ भनेर।
अनि त्यही भएर पुरै अन्यलमा राखिएको छ क्या, अब कसरी गर्ने भन्ने कुरो होइन।
त्यही त, त्यही त।
त्यही भएर हामी हजुरहरूसँग पहिलादेखि चिनजान हुनुहुँदो रहेछ, अब सल्लाह पऱ्यो नि त।
त्यही त्यसैले त हामीहरू पनि त्यही म पनि भन्दैछु, तपाईँहरू पनि साथ सहयोग गरेर यसलाई के हो कसो हुन्छ भनेर ठिक गरिदिनु हुँदा राम्रो हुन्छ तपाईँहरूलाई पनि। हजुर
अब त्यही आफन्तहरू हुनुहुन्छ, हामी
अब कता छ के छ त्यो त अब थाहा
थाहै छैन
थाहै छैन अब।
है। सन्तोष, अब राम्रो मान्छे बन्नुपर्छ ल।
हजुर दाजु, म राम्रो मान्छे नै बन्छु। अब हजुरहरूले सोचे जस्तै हुन्छु अब 5-6 दिनपछि होइन। मेरो उहाँ हुन्छ, तपाईँलाई थाहा नै होला, मेरो पैसा पनि छँदैछ, अब हजुरले बुझ्नु न के गर्नु।
अब ठुलो मान्छे बन्नुपर्छ है, ठुलो गायक बन्नुपर्छ, फिल्म खेल्नुपर्छ, म्युजिक भिडियो बनाउनुपर्छ, अनि हामी नुहाउन जानुपर्छ।
हस् हुन्छ दाजु, हुन्छ हजुर, हुन्छ। हस् हुन्छ, हस् दाइ।
जाऊँ
नुहाउन चाहिँ त्यस्तो छिप्लाई चाहिँ नगर्नु न, अनि किन नुहाइरहेको मान्छे किन नुहाउनु,
नुहाउन जानुपर्छ ल।
नुहाउनु नसुहाउनु अब यति भन्यो लाग्दैन, नुहाइहाल्छु म आफ्नो व्यक्तिगत।
हेर्नु न पुरै ज्यान चिलाइराखेको छ, पुरा तपाईँको पनि चिलाइ।
हुँदैन, हो हुँदैन हुँदैन।
नुहाउन जानुपर्छ ल दुईजना मिलेर। फिट्टिकै मान्नु। नमस्ते दाजु, हजुरको नाम?
चौधरी।
ए
ए हाँसपुसा एक पर्छ।
ए ए अनि भाइलाई पहिल्यैदेखि चिन्नुहुन्थ्यो?
यो भाइको लगभग 7-8 वर्ष नै भयो।
हजुर।
पहिला उहाँको अवस्था चाहिँ त्यति खासै यस्तो थिएन, हिँडिराख्नुहुन्थ्यो यही बाटोमा।
अनि कहिलेकाहीँ यसो देख्दाखेरि हाँस्थ्यो, नमस्ते अङ्कल पैसा दिनु। अनि कहिले बजार बजारमा त्यहाँ माइक समातेर गाउनु थाल्नुहुन्थ्यो क्या।
हो,
अनि यो भाइले माइक
माइक समातेर छ भने
त्यो बिहिबारेमा चाहिँ
उहाँले पनि गाउनु है।
अनि म कहिलेकाहीँ यो बाटो हिँड्दाखेरि यही ठाउँमा फेरि यहीँ नै भाइ लु त एक दुईवटा गीत सुना त भन्दाखेरि 5-10 रुपियाँ दिइ पनि रहन्थ्यो। त्यसपछि हुँदै हुँदै यो भाइ बिचमा चाहिँ झन्डै 1-1.5 वर्ष ग्याप भयो क्या। अनि यो भाइ देख्दिनँ कहाँ गयो भन्छु नि। अनि कहिलेकाहीँ हरगरातिर पनि देख्थेँ, कहिले लैपुर चौकतिर पनि देख्थेँ, घुमिरहन्थ्यो चाहिँ।
हजुर
यो भाइ एका मैले के सोचेँ मनमा भने यो भाइको अवस्था चाहिँ दिनदिनै खच्किँदै गइरहेको रहेछ।
हजुर, तपाईँलाई पहिला
यसैले चाहिँ कसैले लेख्थ्यो कि कोही कोही बेला सुतिरहन्थ्यो, लेटर पनि लेख्थ्यो, मलाई हाँस उठ्थ्यो। अनि घरिघरि सम्झिन्थेँ यो पक्कै पनि यसलाई कसैले धोका दिएको हुनुपर्छ जस्तो लाग्यो क्या शङ्का।
ए
अनि त्यसपछि यो त अहिले देख्न थालेको फेरि यसलाई लगभग धेरै भएको छैन, यो 15-20 दिन यसको कपाल देखेँ क्या, होइन यो त कस्तो भएर आएछ यो, अस्ति त राम्रो थियो कपाल सपाल काटेको थियो, अहिले त झन् यसको अवस्था त यस्तो नाजुक पो भएछ भनेर मनमा नै सोचेँ म क्या। त्यस्तो अवस्थामा भइसक्यो। म पहिले
तपाईँको विचारमा माया प्रेममा
देखिरहन्थ्यो। अनि के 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 बोल्ने, अनि यस्तो भित्ताहरू म चाहिँ लेखिराख्ने। अनि एक दिन राति पनि आएको थियो मेरो घरमा, खाना देख्थ्यो मेरो श्रीमती, त्यहाँ राम्रै गयो, नमस्ते गर्थ्यो, आन्टी नमस्ते गर्थ्यो, अनि बस्थ्यो, लु बस भन्थ्यो।
तपाईँकोमा
एक दिन चाहिँ भोकाएको रहेछ, खाना माग्यो। अनि त्यही बेला म झट्ट आइपुगेँ। अनि मैले चाहिँ के भनिदिएछु भने अल्छी काम गर्नु पर्दैन भनेको थिएँ, रिसा रहेछ भनेर
अब के
एकचोटि त यसलाई चाहिँ अब हस्पिटलतिर लानै पर्छ। हस्पिटल नभए अब धामी झाँक्रीबाट हुन्छ भने धामी झाँक्रीबाट नभए हस्पिटलतिर लानुपर्छ। ए
है? ओहो, भनेपछि अब उहाँको
गरी खान्छ पछि राम्रो भयो भने त्यो चाहिँ लाग्छ
तपाईँको विचारमा तपाईँको सल्लाह
मलाई चाहिँ त्यही नै लाग्छ। उहाँको अवस्था पनि कमजोरै होला। घर चाहिँ देखेको छुइनँ, तर यहीँ छिमेकी भाइ रहेछ यहाँ मौलियाको, मेरो घर त्यहीँ हो।
कता छ आफन्त
होइन
बसाइ सर्दातिरका त कतै घर बनायो भने सर्थे होइन, उहाँहरू घरै नबनादाखेरि
पनि थाहा भएन घर कहाँ बस्छ, कसरी आयो, कोसँग बसिरहेछ, आफन्तहरूले बाद लिएर आएको हो कि।
बसाइ सर्दाखेरि घर बनाउँथ्यो हजुर, कहाँ बनाइदिनु भएको छ?
अब उहाँ अब त्यहाँ एउटा भन्ने काकी हुन्, ठुलो मान्छे हुन् है, उहाँले राख्नु भएको छ होइन। पनि अवस्थाहरू आयो होइन, मान्छेमा समस्या भइ नै हाल्छ। बाउ बोल्नु नजान्ने मान्छे हो खासमा होइन। अब बाउ उहाँ परतिर हुनुहुन्छ भन्नुको अब तपाईँले थाहा पाइसक्नुभयो त, मेरो अवस्थाहरू थाहा पाइसक्नुभयो। अब टाढाको मान्छे होइनौँ हामी, नजिकै मान्छे हौँ होइन। अब देश नेपालमा भइसके पनि हामी नेपाली होइन। यहाँ बाउ हुनुहुन्छ, आमा आन्टी हुनुहुन्छ। म राम्रोसँग सम्झाइ बुझाइ गर्छु होइन। सम्झाइ बुझाइ गरेपछि अब मैले अब के के गर्नुपर्ने, म आफ्नो अवस्थालाई तरिकाले ल्याउन सक् यसपालि यस्तै खालको व्यवस्था यस्तै खालको मान्छे हुँ, तर अहिले संसार बुझेँ। अब के नागरिक यस्तै रहेछ।
ल अनि अब हामी
यस्तो
भाइ हो
मैले
भनेको नमान्ने, आज जाऊँ न त, आज घुम्नुपर्छ।
तपाईँ जसोसुकै होस् मैले भनिसकेँ।
सफारी छ होइन, लु सफारीमा हामी घुम्ने दाजुभाइ आज।
म तपाईँ जस्तो
म होइन म लान्छु ल, हिँड न मसँग, दाइको कुरो मान्देऊ त ल त एकै खेप प्लिज, ल हिँड त।
तपाईँ त बुझ्नुहुन्छ त हौ। अनि
ए साँच्ची त्यो उयो उयो
बाइक साइक सबै झोला यहीँ राख्नु।
के मैले यहाँ यताउति गरेको थिइनँ नि त, यसो एक दुई दिन हिँडेको मान्छे आफै पनि।
उयो खाना जानुपर्छ ल, त्यो खाना के भन्छ, चिउरा, मासु चिउरा।
मासु चिउरा हामीलाई खानु मन छैन, हामीलाई खानु मन छैन।
हिरो बनेर हिँड्ने,
सफारी छ दाइको सफारीमा घुम्ने हामी, इटरी चोक सोक घुमेर आउँ न त।
हिरो बनेर हिँड्ने,
के खाना मन छ हजुरलाई?
ल जाउँ घुमाएर ल्याउँछु।
अब मलाई केही खानु मन छैन।
यहीँ आउने हो बरु, यहाँ खाना पकाइदिने हामी, खाना यहीँ खाने।
भोक लागेको छैन?
म आज भोकै पनि थिएन, म एक बार भोकै बस्छु, म हिँड्दिनँ।
भोक लागेको छैन?
मसँग भात पनि छैन, म छैन नि
तपाईँलाई कहाँ छ भात?
हेर नि त घुमेर आउँ त्यो
लु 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 जाउँ न त,
ल जाउँ
होइन।
लु जाउँ लु जाउँ लु जाउँ, उठ ल उठ।
हिँड ल सन्तोष।
मान्छ है।
दिदी मलाई भोक लागेको छ, मलाई खाना दिनु नि भनेर
तर खानै मान्दैन प्लास्टिकको।
अनि तर कोही बेला यसरी थालमा पस्केर दियो भने अनि प्लास्टिकमा पोको पारेर हिँडिहाल्नुहुन्छ।
ए खाना कस्तो छ भाइ? हो ओके, मिठो छ।
गजबले खाँदो रहेछ।
हामी
इङ्ग्लिस राम्रो पढ्दो रहेछ त, मैले पैसा देखाएको कि सबै पढ्दो रहेछ इङ्ग्लिस।
सन्तोषलाई हामी खाना खुवाउँदैछौँ। अब अहिले त मागे जति सबै थोक प्रायः दिनै पर्यो। त्यसपछि हामी सन्तोषलाई गाना रेकर्ड गर्न लिएर जाँदैछौँ स्टुडियोमा। इटहरी जान्छौँ हामी, ठुलो स्टुडियोमा।
ए पानी नि गजबले खाने रहेछ।
भात लिने भाइ अलिकति सन्तोष भाइ अलिकति खाना लगाइदिन्छु ल।
अब नलिनु होइन, अब नलिनु
अलिकति थपिदिनु
भयो, थोरै थोरै लिनु ल।
अब
अगायो ल।
ल, लाज लाग्यो क्या हो भाइलाई? खाऊ न अलिकति, नखाने? अब त्यो अघि भनेको यही गरौँ ल।
खाना मजाले खानुहुन्छ।
ल पानी ल्याइदिनु सबै म धोइदिन्छु।
पानी भइसक्यो नि। ल बरु यो मासु है
यहाँ छ खै, यो थालमा आफै धुन्छु, कलमा हात धुनु।
ल सन्तोष त आफै पो माझ्नु हुँदो रहेछ त। सन्तोष आफूले खाना खाएको आफै है। ल
के गर्नु यस्तै भइसक्यो त।
ल खाना खाएको आफै माझ्दै हुनुहुन्छ। कति चाहिँ ज्ञानी हो सन्तोष सर। ल अब गाना रेकर्ड गर्न जानुपर्छ।
सन्तोष
कपाल काट्नुपर्छ, कपाल काटेर राम्रो हुन्छ भाइ। मोबाइल हेर्दै काट्ने क्या सन्तोष भाइ, उहाँ बस्नु त।
यहीँ उहाँ मुढामा छ नि त, उहीँ काट्यौँ न होइन?
उतै हिँड, उतै मोबाइल उतै उतै। ल हिँड, अलि यहाँ यहाँ।
आउनु
सन्तोष यहाँ आउल उठेर।
आऊ सन्तोष, आउन आउन, दाजुहरूले भनेको सुन न यार, तिमी मुखै बुझ्ने, मोबाइल हेर्दै बस्नु।
मोबाइल बोक्दै जाऊ, मोबाइल।
त्यसो नगर्नु भयो,
थोरै थोरै त्यो
ल अब हामी लु मोबाइल हेर्दै हेर्दै काट्नुपर्छ ल कपाल।
दाइ जा, राम्रो हुनुपर्छ क्या, कस्तो राम्रो हुनुपर्छ हेर। यस्तो दाजुभाइहरूले मैले आमा जस्तो मान्छेले भनेको लु कति राम्रो हुनुपर्छ क्या।
अब कपाल हामी मिलाइदिँदैछौँ मामा।
कपाल चाहिँ काट्ने हो होइन, अरू चाहिँ अब यताउति
ओ लु कति राम्रो राम्रो हुनुपर्छ क्या।
अनि ह्यान्डसम भएपछि सबैले पत्याउँछ
यहाँ राखेर काट्न।
हस्
खाना पकाइसकेर
ए अलि यता यतापट्टि भाइ, यता बस्छ त्यहाँ। यो फोकालाई यसमा ऊ लाग्छ कपडा,
कपाल लाग्छ सन्तोष भाइ, यो
हस् हुन्छ,
त्यो लुगा
फुकाल्नु त भेष
भेष फुकाला कपडामा लाग्छ।
हस् दाजु, शरीरमै काट्दा नि हुन्छ हौ,
लाग्छ ल।
अँ यो अँ
होइन यो यसमा टाँसिएर चिलाउँछ क्या,
नकाट्नु दाजु,
ल काट्ने
काट्नु न सन्तोष भाइ, कति राम्रो
शरीरमा काट्नु ल।
एकछिन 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 दाजु,
हुन्छ भाइ, हिरो हुन्छ।
जानु भाइ,
यो उता राखिदिनु त उता। सन्तोष भाइ कति राम्रो हुन्छ।
यो मसला पिस्ने त होइन नि
अनि
यो खोल
दिदी, यो मसला पिस्ने त होइन नि?
केही हुँदैन, मसलै पिस्ने हो अब चलाइने होइन।
हँ ए
आमा उता मुडा दिनु न, मुडा दिनु।
पहिले नि
ल, कपाल मात्रै काट्ने भयो।
ल ल लु कस्तो राम्रो हुन्छ।
दाइ यो छोटो छोटो मात्रै काटिदिनु, यो पुरै काट्नु पर्दैन यो।
आधी आधी
होइन होइन, म काट्ने भइसकेँ।
पुरै काट्नु पर्ने कि
ल सन्तोष भाइ काट्नु है।
ल जाऊ, म क्यामेरा हेर्छु।
परेन एकछिन एकछिन दाजु, नकाट्नु न।
हो कति ज्ञानी हौ।
आधी आधी।